दर्शकवृन्द, माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण हुन लागेको फिल्म राम नाम सत्यको शुभ साइत बिहिबार गरिएको छ। ललितपुरको बंगलामुखी मन्दिरमा क्यामेरा पूजा गर्दै फिल्मको शुभ साइत गरिएको हो। फिल्मको छायाङ्कन केही दिनमा काठमाडौँबाट सुरु हुनेछ। निर्माण पक्षले चितवनमा पनि फिल्मको छायाङ्कन गर्नेछ। माइकल चन्दको निर्देशनमा बन्न लागेको यो फिल्मको प्रदर्शन मिति समेत घोषणा गरिएको छ। यो फिल्मलाई चैत्रको 27 गतेबाट नयाँ वर्षको छेको पारेर रिलिजमा ल्याउन लागि हो। निर्माण पक्षले शुभ साइतसँगै नायक विराज भट्टको लुक्स सार्वजनिक गर्दै प्रदर्शन मिति तय गरेको हो। सार्वजनिक पोस्टरमा नायक विराज भट्ट एङ्ग्री अवतारमा देखिएका छन्। भट्टको एक्सन छवि पोस्टरमा पनि प्रष्ट झल्किएको छ। फिल्म राम नाम सत्यमा विराज भट्टको साथमा सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, सुपुष्पा भट्ट, दिव्या रायमाझी, खुसी कार्की, सुनिल थापा, अर्पण थापा, कनिज कोइराला, रवि गिरी र दिनेश डिसीको मुख्य भूमिका छ। उपेन्द्र शाही र श्वेता विमलीको निर्माणमा तयार हुन लागेको फिल्ममा किशोर भट्ट र डाक्टर DR Upadhyay कार्यकारी निर्माताका रूपमा छन्। फिल्ममा माइकल चन्दकै कथा तथा पटकथा रहेको छ। फिल्ममा सञ्जय लामाको डिओपी, श्री श्रेष्ठको एक्सन, अर्जुन पोखरेल, बाबुल गिरी, एसडी योगी र नवाज अन्सारीको सङ्गीत, विक्रम स्वार र सियोन श्रेष्ठको कोरियोग्राफी रहनेछ। निरज ठकुरी क्रिएटिभ निर्देशक रहेको फिल्ममा नवीन जङशाही कास्टिङ डिरेक्टरको रूपमा छन्। राजेन्द्र मोक्तानको कलर रहेको फिल्ममा विवेक बस्यालको पोस्टर फोटो र विजय बस्यालको पोस्टर डिजाइन छ। मोती कार्की क्रिएटिभ निर्माता रहेको फिल्ममा राजेन्द्र आचार्य लाइन प्रोड्युसरको रूपमा छन्। अभिमन्यु निरवी र समय थापा फिल्मका स्क्रिप्ट कन्सल्ट्यान्ट रहेको फिल्ममा Vidushi Thapa production designer, Tej Bikram KC production manager, Sanjana राईको मेकअप रहनेछ। बंगलामुखी मन्दिरमा क्यामेरा पूजा गरेपछि बोल्दै निर्देशक माइकल चन्द्रले राम नाम सत्यलाई आफ्नो सपनाको फिल्म बताए। उनी बोल्दै गर्दा भावुक सुनिएका थिए। नायक विराज भट्टले 12 गाउँपछि आफूले यो फिल्ममा काम गर्न लागेको बताउँदै कथावस्तु पावरफुल रहेको सुनाए। यस्तै नायक सुशील श्रेष्ठले पनि फिल्मको कथावस्तु उत्कृष्ट रहेको सुनाउँदै सबैको साथको अपेक्षा रहेको बताए।